NIC Asia presents Janta Janna Chahansan. Title sponsor.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.
आज हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा दुईजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको कानुन विभागका प्रमुख र पूर्व महाधिवक्ता रमेश बरालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। र नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अब चोलेन्द्र शमशेर जबराले जसरी प्रतिवाद गरिरहनु भएको छ नि, तपाईँहरूले कसरी हेर्नु, त्यो सही छ कि गलत छ उहाँको प्रस्तुति?
महाभियोग प्रस्ताव जस्तो आयो, जुन तरिकाबाट आयो, जवाफ पनि त्यस्तै र त्यही तरिकाबाट आएको हामीले महसुस गरेका छौँ।
तर उहाँले भन्नुभएको छ यो महाभियोग सिफारिस समितिको औचित्य छैन कानुन त, यसलाई विघटन गर्दै हुन्छ। आज उहाँले प्रश्न रूपमा भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ हामीले दुईटा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ। जतिखेर महाभियोग दर्ता भयो, त्यो दर्ता भइसके पछाडि महाभियोग सिफारिस समितिमा तत्काल जानु पर्थ्यो, नम्बर एक। तत्काल गइसके पछाडि त्यही अधिवेशनमा नै यसको प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो। तर त्यतिखेर जो माननीय सदस्यहरू सत्तारूढ गठबन्धनसँग सम्बन्धित हुनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यतिखेर तत्काल चाहिँ यो महाभियोग सिफारिस समिति बनाउन चाहनु भएन। तपाईँहरूले हेर्नुभयो भने महाभियोग लागेको फागुन 1 गते, 22 गते महाभियोग सिफारिस समिति बन्यो, 29 गते माननीय देव गुरुङजीले प्रस्ताव राख्नुभयो, अनि 2 गते सभामुखज्यूले छलफलको डेट तोक्नुभयो, अनि 1 गते सरकारले यो अधिवेशन, त्यो अधिवेशनलाई अन्त्य गर्यो। त्यो अधिवेशनलाई अन्त्य गर्ने बेलामा नै उहाँहरूलाई के थाहा थियो भने प्रतिनिधि सभा नियमावलीको नियम 65 छ भन्ने कुरो सभामुखज्यूलाई थाहा छैन, सत्तारूढ गठबन्धनलाई थाहा छैन, प्रधानमन्त्रीज्यूलाई थाहा छैन भन्ने कुरो हामीलाई लाग्दैन। Ignorance of law is no excuse भनिन्छ, अर्थात् कानुनको अनभिज्ञता क्षम्य हुँदैन। उहाँलाई त्यो कुरो थाहा थियो। त्यो कुरो थाहा पाएको हुनाले उहाँहरूले के गर्नुभयो भन्दाखेरि लामो समयसम्म अर्को अधिवेशन सुरु भइसकेपछि यो कुरो गुपचुप राख्न चाहनुभयो। जब अर्को दलले यो महाभियोगको प्रस्ताव यत्तिकै राख्ने, लामो समयसम्म चाहिँ निलम्बनमा राखिराख्ने स्थिति गर्नु हुँदैन, यो छलफलमा लिएर जानुपर्छ भनेर जब नेकपा एमाले कुरो उठायो, उहाँहरू लिएर आउनुभयो। हामीलाई के, हाम्रो बुझाइ के हो भने सत्तारूढ गठबन्धन र यसमा चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराको बिचमा महाभियोग लाग्दा लाग्दै पनि एउटा अन्डरस्ट्यान्डिङ रह्यो। त्यो अन्डरस्ट्यान्डिङ के हो भने, अन्डरस्ट्यान्डिङ भनेको चाहिँ ठ्याक्कै म भनिहाल्छु नि।
के हो त त्यो ठ्याक्कै कोट अनकोट?
अन्डरस्ट्यान्डिङ के हो भने जुन अधिवेशन हो त्यो अधिवेशनमा पेश नगरिसके पछाडि यो भोलि पर्सि यसको कानुनी वैधता हुँदैन। कानुनी वैधता नभएपछि लास्टमा चाहिँ त्यत्तिकै तन्काएर लिएर गएर चाहिँ यसलाई चाहिँ महाभियोग पारित पनि नगर्ने, होइन, महाभियोग पारित पनि नगर्ने, अनि त्यसलाई छलफलमा पनि नलैजाने भन्ने एउटा अन्डरस्ट्यान्डिङका साथ यो काम कारबाही भएको रहेछ भन्ने कुरो अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले जुन कुरो उठाइराख्नु भएको छ र त्यसमा गठबन्धनका नेताहरू जुन किसिमले मौन स्वीकृति लक्षणमा देखाइराख्नु भएको छ, यो कुरो स्पष्ट भएको छ।
गोपाल कृष्ण घिमिरेजी, नेपाल बारमाथि उहाँले धेरै आरोप लगाउनु भएको छ र भन्नुभएको छ बारका मान्छेहरूले न्यायाधीश नियुक्तिमा भागभन्डा खोज्छन्, सौरभ बरुवामा चाहिँ संलग्नता सबै कुरामा। किन यस्तो हुन्छ भने त नेपाल बार भनेको बिचौलियाहरूको संस्था हो। मलाई बताउनुहोस् त, जनता जान्न चाहन्छ।
कसरी यस्तो हुन्छ ऋषिजी, यो समग्र रूपमा भन्न मिल्दैन, तर मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले चाहिँ के भन्यो भने बिचौलिया धेरै ठाउँमा छन्, त्यसमा चाहिँ नेपाल बार त होइन कानुन व्यवसायतिर पनि छन् भनेर चाहिँ भन्यो। यति कुरा चाहिँ भन्नुपर्छ एउटा। अर्को चाहिँ तपाईँले के भन्नुभयो भन्दाखेरि नेपाल बारलाई आरोप लगाउनु भएको छ भन्नुभयो नि, यो नेपाल बार त्यस्तो भएर होइन कि उहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा ठिक भएको भए किन उहाँले चाहिँ यो अरू
होइन, बारको आन्दोलन गलत थियो भनेर उहाँले जस्टिफाई गर्नुभयो नि त।
कसरी गलत थियो? के भ्रष्टाचारको विरोध गर्नु बारको आन्दोलन गलत हो?
बारको नेतृत्व त लेनदेनमै गएको छ, व्यक्तिगत स्वार्थमा लागेको छ भने उहाँले कटाक्ष गर्नुभएको छ नि।
बिचौलिया सुन्नुहोस् न, बिचौलियाविहीन न्यायपालिका हुनुपर्छ, विकृतिविहीन विसङ्गतिविहीन न्यायपालिका हुनुपर्छ भनेर बारले उठाएको कुरो गलत छ?
नेपाल बार पूर्वाग्रही थियो नि त त्यतिखेर, चोलेन्द्र शमशेर जबराले जसरी नै हटाउनुपर्छ भने तपाईँले धरना दिएको होइन, प्रधान न्यायाधीशलाई रोकेको होइन सर्वोच्च अदालतमा जानबाट।
कसरी प्रभावित? चोलेन्द्र शमशेर राणा त प्रवृत्ति हो, त्यो व्यक्तिको कुरा छैन। ऋषिजी, आज पनि हामी के भनिरहेछौँ, नेपाल बार एसोसिएसन आज पनि अभियानमा छ, आन्दोलनमा छ। त्यो के आन्दोलन हो त भन्दाखेरि भ्रष्टाचार विरोधी आन्दोलनमा आज पनि नेपाल बार एसोसिएसन छ। चोलेन्द्र शमशेर राणा व्यक्तिको कुरा होइन, हामी चोलेन्द्र शमशेर राणाको मात्र कुरा गरिरहेको छैनौँ।
तर तपाईँहरूले त चोलेन्द्र शमशेर जबराको व्यक्तिगत कुरा बढी उठाउनु भयो नि त।
निश्चय पनि चोलेन्द्र शमशेर राणा त्यति बेला प्रधान न्यायाधीशले यो प्रधान न्यायाधीश गलत भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यो न्यायमा विचलन भन्छ नि, त्यो विचलन बढी देखिएका कारणले उहाँको विरुद्ध चाहिँ महाभियोग प्रस्ताव आउनुपर्छ भनेर बारले भन्यो, यो भनेकै हो। तर आज कुन कुरामा
तर बार चुक्यो नि त्यसपटक, बारले हार्यो नि त, चोलेन्द्र शमशेरले जितिरहनु भएको छ नि।
कहिले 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 हार्यो
उहाँले त तपाईँहरूको पोल खोलिदिनु भयो क्या, सबैको वरिष्ठ अधिवक्ताहरूको पोल खोलिदिनु भएको छ।
नेपाल बार एसोसिएसन? सुन्नुहोस्, तपाईँलाई फेरि कस्तो लाग्छ, तपाईँ एक हो ऋषिजी, यसरी बार उक्सिन्छ र? नेपाल बार एसोसिएसन त तपाईँलाई म एउटा कुरो के भनौँ भने यसपटक अघि रमेशजी भन्दै हुनुहुन्थ्यो, यसपटक नेपाल बार एसोसिएसनले अस्ति सभामुखलाई भेटेर भनेको हो कि तपाईँले यो महाभियोग प्रस्ताव शान्त किन राख्नुभयो, महाभियोग प्रस्तावलाई तपाईँले अगाडि बढाउनुपर्छ, हामीले बारमा छलफल गऱ्यौँ, सभामुखलाई भेट्नुपर्छ, यो कुरो राख्नुपर्छ भनेपछि अगाडि बढेको। यो अहिले महाभियोग प्रस्ताव कार्यसूचीमा परेर अगाडि त बढिराखेको छ नि, उहाँसँग बयान लिने काम भइराखेको छ। तपाईँले जुन भन्नुभयो नि, हामीले के देख्यौँ,
होइन, बयान लिँदाखेरि तपाईँहरूको पोल खोल्नुभयो नि त उहाँ चोलेन्द्र शमशेर जबराले त तपाईँहरूमाथि खनिनु भयो नि त।
खनिने त उहाँले हेर्नुहोस् न, म तपाईँलाई एउटा कुरो भनौँ, उहाँसँग 21 बुँदे चाहिँ महाभियोग प्रस्ताव छ, 43 बुँदामा महाभियोग प्रस्ताव यो सिफारिस समितिले प्रश्न बनायो र प्रश्न सोधिराखेको छ। नेपाल बार एसोसिएसनका थुप्रै एजेन्डाहरू छन्, 34 बुँदाको हामीले दियौँ, हामीले चाहिँ प्रमाण र कागजहरू भनेर दियौँ। त्यता कहीँ नलागेर उहाँ के भनिरहनु भएको छ भन्दाखेरि बारको फलानु मान्छे गलत छ, मसँग हिस्सा माग्यो, त्यो हिस्सा मागेर उहाँले सुन्नु न, नियुक्तिमा प्रधान न्यायाधीश यति कमजोर छ नेपालको संविधान अनुसार, उहाँले पार्टीले हिस्सा माग्यो भनेर हिस्सा दिँदै हिँड्नुपर्छ?
उहाँले नियुक्तिमा हिस्सा माग्नुभयो तपाईँहरूले, होइन तपाईँले बार्गेनिङ गर्नु पऱ्यो नि त प्रधान न्यायाधीशसँग।
हेर्नुहोस्, कसैले गरेको भए त्यो उहाँले दिने जवाफ हो, तर मलाई के लाग्छ भने यो उहाँले चाहिँ यो कुण्ठाको अभिव्यक्ति हो, प्रधान न्यायाधीश राणाको कुण्ठाको अभिव्यक्ति भन्ने लाग्छ मलाई। उहाँ प्रश्नमा सुन्नु न, प्रश्नलाई प्रश्न पुनर्संरचनाको कुरो हामी पनि भन्छौँ।
होइन, बारको अब संरचना नै परिवर्तन गर्नुपर्छ, यसलाई पुनः संरचना गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। अहिलेको संरचना ठिक छैन बार।
यस्तो यो छ्याछ्याले आफू उहाँ त नेतृत्वमा हुनुहुन्छ नि त, नेतृत्वमा हुनुहुन्थ्यो नि, अहिले निलम्बित हुनुहुन्छ। नेतृत्वमा भएको व्यक्तिले आफू नेतृत्वमा बस्दासम्म सबै ठिक छ, आफू जाने बित्तिकै सबै कुरा बेठिक छ, फलानु मान्छेले यस्तो बनाएको थियो, ठिकानाले यस्तो गोपनीयताको सफल दिएको व्यक्तिले कैयौँ कुराहरू उहाँले गर्नुभयो होला, उहाँले सबै कुरा भन्नुभएको छ।
तर पहिलो पटक प्रधान न्यायाधीशले यसरी होइन बारका मान्छेका नेताहरूका होइन सबै तर तपाईँका पोल खोलेको चाहिँ इतिहासमा पहिलो पटक हो नि त होइन।
निश्चय पनि हो। यसैबाट के हेर्नुपर्छ भने व्यक्तित्व कसरी गइरहेछ, कस्तो निर्माण भएको रहेछ, न्यायालयमा व्यक्तित्व कस्तो निर्माण भएको रहेछ, यो हेर्नु पर्यो ऋषि। न्यायालय गम्भीर ठाउँ हेर्नुहोस्, न्यायालय उहाँ नेता होइन, उहाँ न्यायालयको नेता हो, न्यायकर्मी हो। उहाँ न्यायकर्मी हो भने उहाँले कस्तो बस्नुपर्छ त, जवाफ कसरी दिनु, गम्भीरतापूर्वक दिनुपर्छ, के कुरा बोल्ने के कुरा नबोल्ने एउटा न्यायकर्मीले यो कुरा बुझ्नु पर्दछ।
होइन, तपाईँले पूर्वाग्रही भएर प्रश्नहरू सोधिसकेपछि अनि उहाँले त पोल खोलिदिनुहुन्छ।
कसरी के पूर्वाग्रही छ?
तपाईँहरूको प्रश्नहरूमै पूर्वाग्रही छ नि त।
होइन, जस्तो म तपाईँलाई भनौँ,
नेपाल बारले दिएका सबै प्रश्न सही छ नि त भन्नुहोस् न तपाईँ।
होइन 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 भने होइन भने हुन्छ नि त, यो कुरा यो कारणले होइन भन्न त पाइन्छ नि। यो कुरा यो जस्तो हामीले सोधेका प्रश्नहरू छन् या दिएका जवाफ छन् या हामीले पेश गरेको प्रमाणहरू छन् नि, यो प्रमाण यो कारणले होइन भनेर उहाँले भन्न सक्नुहुन्छ नि, सक्नुहुन्न र? के हामीले आजै नेपाल बार एसोसिएसनले आरोप लगायो त्यस कारणले चाहिँ एकदम संसद छ नि, सार्वभौम संसद, सार्वभौम संसदले गरिरहेको छ नि आफ्नो काम। त्यसैले हामीले त के भन्यो भने थप प्रमाणहरू मात्रै दिएको। हाम्रो बारको आन्दोलन भनेको न्यायिक शुद्धिकरणको एउटा चरण मात्रै हो प्रधान न्यायाधीश राणाको। किन हामीलाई के लाग्यो भने प्रधान न्यायाधीश ठिक हुँदाखेरि 50% समस्या समाधान भएर जाँदो रहेछ। त्यसैले गर्दाखेरि हामीले यो कुरा भनेको बार सचिनु पर्यो निश्चय पनि।
अनि बार पनि त सच्चिनु पर्यो नि त।
हामीले के हाम्रो हेर्नुहोस्
बारमा बस्ने कालो कोटधारीहरूको पनि त गलत कामहरू त भइरहेछ नि त,
ऋषिजी कालो कोटधारीको कुरा गर्नुभयो, हामी आइसकेपछि करिब 8 जना कानुन व्यवसायको लाइसेन्स गइसक्यो। कानुन व्यवसायतिर पनि कारवाही
कारबाही हुनुपर्छ। जोसुकै
भइरहेछ, जोसुकै होस्, न्यायमा विचलन ल्याउने जोसुकै व्यक्ति किन नहोस् त्यसलाई कारवाही हुनुपर्छ। हामी अगाडि बढेको, हामी कानुन व्यवसायलाई पनि छोड्दैनौँ। तपाईँले जुन कुरो भन्नुभयो नि,
जोसुकै तपाईँले संरक्षण गर्नु हुँदैन गलत काम गर्ने मान्छेलाई।
हामी सक्षम बार, हामी एउटा प्रोफेसनल बार, हामी एउटा प्रोफेसनल बार बनाउनुपर्छ, व्यावसायिक बार बनाउनुपर्छ भनेर अगाडि बढिराखेका छौँ। हामी त्यो काममा नेपाल बार एसोसिएसन डेभिएसन भएको छैन, निरन्तर अगाडि बढिराखेको छ।
रमेश, जस्तो आज केपी शर्मा ओलीले झापा पुगेर भन्नुभएको छ, अब नेताहरूको पोल खोल्न थाल्नुभयो चोलेन्द्र शमशेर जवराले बयान रोक्न सक्छ भनेर भनिरहँदाखेरि बयान रोकियो। यसको पछाडिका रहस्यहरू के हुन सक्छ?
त्यो चाहिँ के प्रसङ्गमा भन्नुभयो मैले नसुने हुनाले म भन्न सक्दिनँ। कुरो चाहिँ हामीले के हेर्नु आवश्यक पर्छ भन्दाखेरि चोलेन्द्र शमशेर जवाराले जुन किसिमबाट जवाफ दिइराख्नु भएको छ त्यतिखेर एउटा चिज कलेक्टिभली बार एसोसिएसनले चाहिँ पोलिटिकल इन्ट्रेस्टमा केही कुरो गरे हो। म यसमा चाहिँ ढुक्क केही कुरो म तपाईँलाई कारण भन्छु, 1 2 3 नै भन्छु।
पोलिटिकल इन्ट्रेस्टमै गरे हो नेपाल बारले त्यतिखेर। के के कुरा 1 2 3 कारण आधार दिनुहोस् अब।
म चोलेन्द्र शमशेर जवारा यो देशको प्रधान न्यायाधीश हुन योग्य हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो, उहाँले राम्रो गर्नुभयो भनिरहेको छैन। म पहिला त्यति चाहिँ क्लियर गर्छु। म चोलेन्द्र पख्नुहोस्, मैले गरेको छैन।
तर उहाँको बचाउ तपाईँ गरिरहनु भएको छ नि।
म त्यही भएर तपाईँलाई भन्दैछु, मैले योभन्दा अगाडि पनि तपाईँको टेलिभिजनमा आएर भन्दाखेरि चोलेन्द्र शमशेर जवारा मात्रै होइन, चोलेन्द्र शमशेर जस्ता धेरै छन्, सबैमाथि औँला ठडिनुपर्छ, बारले त्यहाँनिर चाहिँ गल्ती गरिरहेको छ भन्ने मेरो क्वेसन हो। तपाईँले यो सम्झिनु होला, रेकर्ड हेर्नुहोस्। मैले चोलेन्द्र शमशेर यो देशको प्रधान न्यायाधीश हुन लायक मान्छे हो, उहाँलाई चाहिँ यसमा निरन्तरता दिनुपर्छ होइन हो।
महाभियोगको प्रस्ताव ल्याउनु उचित थिएन भनेर तपाईँहरूले भन्नुभएको थियो नि सुरुमा।
महाभियोग प्रस्ताव ल्याउन उचित हो थिएन भने होइन, हडताल बेठीको महाभियोग प्रस्ताव ल्याउनु पर्यो भने तपाईँको यहीँ आएर भने हो मैले, रेकर्ड खोल्नु हेर्नु न तपाईँले। महाभियोगको कुरो उठाउने मै हो पहिलो, बार एसोसिएसन होइन, बार एसोसिएसन हो मैले भने हो, महाभियोग ल्याउनुपर्छ हो, महाभियोगको प्रस्तावबाट जानुपर्छ, प्रोसेस त्यही हो।
जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले भन्नुभएको महाभियोग प्रस्ताव ल्याएर हटाऊ,
तपाईँले महाभियोग लागेको दिन फेरि राख्नुभयो, मैले भने बार एसोसिएसनले ठिक गर्यो, अहिले चाहिँ संसदमा जुन प्रस्ताव गर्यो त्यो ठिक हो भनेर मैले भनेको छु। त्यसले गर्दा अहिले जुन प्रोसेसमा गइरहेको छ त्यो ठिक हो, म चाहिँ यो प्रोसेस ट्र्याकमा गयो भनेर भन्छु। तर अघि नै अब कहाँनिर गल्ती गर्यो भन्दाखेरि बार एसोसिएसनले त्यतिखेर आदरणीय चण्डेश्वर दाई अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा म गोपालजीलाई केही पनि दोष दिन्न, किनभने लिडरसिप डिफरेन्स भए पछाडि त्यसका लेगेसी रहन्छ।
बारको कुरा तपाईँले गर्नुभएको थियो नि, बारले कहाँ कहाँ कमी कमजोरी गर्यो
बारको लिडरसिपले त्यतिखेर गरेका कुरालाई ओन गरेर उहाँले अगाडि बढ्नु भएको छ, त्यसमा केही भन्नु छैन। त्यतिखेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि हिजो चोलेन्द्र शमशेरले भने एउटा कुरो चाहिँ सही हो नि, माधव कुमार नेपालको र बाबुराम भट्टराईजीको मुद्दाको निसु सायद त्यो दिन नपरेको थियो, कार्तिक 15 गते नभएको थियो भने कार्तिकको 10-11 गतेबाट इजलास बहिष्कारको काम हुँदैन थियो। त्यो चाहिँ सही हो, त्यो सही हो, बेहोरै त्यही।
त्यो सही हो।
मैले तपाईँलाई मैले अहिले भने होइन, मैले त्यही बेला आएर भनेको, अहिले भने हो र त्यही बेला हामीले भनेको कुरा हो त्यही विषयमा।
उनीहरूको निर्देशनमा बार आन्दोलनमा गयो।
त्यो कुरो कहिले पुष्टि भयो भन्दाखेरि हिजो चोलेन्द्र शमशेरले अर्को कुरो पनि सही भने, त्यो चाहिँ के हो भने महाभियोग लागेको दिन माधव कुमार नेपालले हामीलाई कारवाही गर्छु भन्नेलाई हामीले चुट्कीको भरमा हटायौँ भनेर भन्ने जुन कुरो भनिएको छ नि, त्यो महाभियोग दर्ता भइसके पछाडि उहाँले आएर बाहिर भन्नुभयो, किनभने फागुन 1 गते पनि पेशी थियो, यो बेहोरा नि सही हो। त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूलाई अब थाहा छैन, एकछिन एकछिन एकछिन
त्यसो माधव नेपाल लगायत 14 जनाको सांसद पद जाँदै थियो।
म त्यो त भन्न सक्दिनँ, किनभने जान्थ्यो जाँदैन थियो त्यो म जान्दिनँ, तर
चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएको भए त उहाँले निर्णय गर्न सक्नुहुन्थ्यो नि।
त्यो पनि म भन्न सक्दिनँ, म भन्न सक्दिनँ। तर माधव नेपालजीहरूलाई के लाग्यो भन्दाखेरि उहाँहरूलाई चाहिँ उडाइदिन्छ कि भनेर भने मनमा पस्यो होला, त्यो चिसो पसे लागिसकेपछि माधव कुमार नेपालको तर्फबाट जो जो कानुन व्यवसायीहरूले त्योभन्दा अगाडि बहस गर्नुभएको थियो उहाँहरूले चाहिँ न्यायाधीशहरूसँगको नेक्ससमा स्ट्राइक सुरु गर्नुभएको।
चिसो पस्यो।
त्यही भएर मैले के भने भनेदेखि यो हडतालको बाटो ठिक होइन, यो महाभियोग यदि दर्तै गर्नु थियो भने महाभियोग दर्ता गर्नुपर्छ, मैले त भनेकै हो त पटक पटक। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भन्दाखेरि महाभियोग या जुनसुकै अभियोगको विषय हो भने त्यो प्रोपर प्रोसेसबाट जानुपर्छ। अहिले म एउटा कुरो भन्छु, आज चोलेन्द्र शमशेरले अर्को एउटा क्वेसन, लिगल क्वेसन उठाएको छ, जुन क्वेसनबाट चोलेन्द्र शमशेरको विरुद्ध महाभियोगको ठाउँमा पुग्यो नि, त्यो के हो भन्दाखेरि तपाईँ बसेर जुन विषयमा निर्णय गर्नुभएको छ त्यो निर्णय गरेकै विषय चाहिँ तपाईँ फैसला गर्न बस्ने भनेर 52 जना चाहिँ संवैधानिक निकायका मान्छेहरूको नियुक्तिको विषयलाई टेकेर इजलासकोमा प्रश्न उठ्यो, त्यहाँबाट पनि विवाद जन्मिया हो। अनि त्यस पछाडि अरू विषय त जोडिँदै आयो, त्यो विषयमा क्वेसन उठेर त्यसैको कारणबाट महाभियोगसम्मको स्थितिमा पुगेको हो भने त्यही कुरो नै अभियोग पत्रमा उहाँहरूले लेखिराख्नु भएको छ, 21 बुँदे जुन अहिले बारको अध्यक्षज्यूले भन्नुभयो नि त्यही कुरो हो भने अनि जो अभियोग लगाउँदै हुनुहुन्छ उहाँहरू आफै महाभियोग समितिमा बस्न मिल्छ? मिल्दैन। म तपाईँलाई यसको थ्योरिटिकली म भन्छु, अमेरिकामा महाभियोग कसले दर्ता गर्छ भन्दाखेरि कङ्ग्रेसमा दर्ता हुन्छ, तर छानबिन कसले गर्छ?
आधार दिनुहोस्, किन महाभियोग समिति बस्न मिल्दैन?
सिनेटले गर्छ, कङ्ग्रेसले गर्दैन। किन?
भन्दाखेरि जुन सदनले चाहिँ महाभियोग लगाए त्यो सदन बायस हुन सक्छ भन्ने आधारमा सिनेटमा छानबिन हुन्छ। सिनेटको बैठकको अध्यक्षता कसले गर्छ भनेदेखि राष्ट्रपतिको विषय छ भने चिफ जस्टिसलाई ल्याइन्छ, चिफ जस्टिसको विषय रहेछ भने अर्कोलाई ल्याएर आएर त्यसको प्रेसाइड गराइन्छ सिनेटमा। किन भने त्यसको न्युट्रालिटी मेन्टेन गर्नुपर्छ भनेर। भारतकोमा महाभियोगको प्रोसेस हेर्नुभयो भने त के देख्नुहुन्छ भने भारतमा नेपालको जस्तो चाहिँ प्रतिनिधि सभा मात्रै महाभियोग दर्ता हुन्छ भन्ने छैन। भारतमा लोकसभामा पनि दर्ता हुन्छ र राज्यसभामा पनि दर्ता हुन सक्छ। लोकसभामा दर्ता भएको रहेछ भने त्यो प्रोसिडिङ्सको चाहिँ छानबिन गर्ने काम राज्यसभाले गर्छ, राज्यसभामा दर्ता भएको रहेछ भने लोकसभाले गर्छ। त्यो किन भन्दाखेरि त्यो हाउस बायस हुन्छ भन्ने आधारमा। अब हामीले के गर्यौँ, छानबिन समिति बनाउँदाखेरि जम्मा 97 जना सांसद थिए नि त सही गर्ने, 271 जनामा 97 जनाले सही गर्यो भनेदेखि त 190 जना त बाँकी थिए नि। 11 जना मान्छे चाहिँ त्यो 190 जनाबाट हाल्न सकिँदैन थियो। त्यसमध्ये अहिले 11 जना मध्ये 5 जना मान्छे किन हाले? 5 जना मान्छे हस्ताक्षरकारी हाल्ने, जो वादी उही चाहिँ न्यायाधीश, यो मिल्छ कुनै कानुनले? मिल्दैन। त्यसले गर्दाखेरि मैले सुन्नुहोस्,
त्यसो महाभियोग सिफारिस समिति हस्ताक्षरकारी बस्न मिल्दैन,
हस्ताक्षरकारी कुनै हालतमा बस्न मिल्दैन। त अब यहीँनिर के भयो भन्दाखेरि उहाँहरूले यो किन जानी जानी गर्नुभयो भन्दाखेरि यहीँ पनि मिलीभगत हो, गठबन्धन र उहाँहरूको बिचमा मिलीभगत। किन भन्दाखेरि यो भइसकेपछि यो क्वेसन त उठ्छ, यो लिगल क्वेसन हो, स्ट्रङ लिगल क्वेसन हो। अब
तर आजसम्म उठाएको थिएन, चोलेन्द्र शमशेरले उठाइदिनु भयो नि त आज।
त्यो त उठिहाल्छ नि, जो बयान दिन जान्छ उसले नउठाएर कसले उठाउँछ त, अर्काले उठाउनु हुँदैन, उनले उठाए। उठाइसके पछाडि यो त स्ट्रङ कुरो हो। अब यसमा चाहिँ बस्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न उठिसके पछाडि त भोलि पर्सि महाभियोग सिफारिस समितिमा यो त क्वेसन त उठ्छ। भनेपछि उहाँहरू के चाहिराख्नु भएको छ, प्रोलङ गर्न चाहिराख्नु भएको छ। अब म अर्को नि भन्छु, अब यहाँ बार एसोसिएसनको हाम्रो गोपालजीहरूले सभामुखलाई गएर ज्ञापन पत्र दिएर यसको प्रक्रिया अगाडि बढाउनु भयो। यसको लागि अहिलेको बारको नेतृत्व गोपालजीलाई म विशेष धन्यवाद दिन्छु। तर सँगसँगै अर्को एउटा प्रश्न पनि म राखिहाल्छु। प्रश्न के राख्छु भने बार एसोसिएसनतर्फ तेर्स्याउने प्रश्न चाहिँ महाभियोग अहिले हामीले चोलेन्द्र शमशेरलाई हेरेर मात्रै महाभियोगको सिस्टम बसाउने त होइन होला, महाभियोगको सिस्टम त भविष्यमा पनि बसाउनु पर्ने होला। यो चोलेन्द्र शमशेरको कुरो त उहाँ त अब के अरे मङ्सिर 26 गतेसम्म न हो, फर्केरै आउनुभयो भने मङ्सिर 26 सम्म हो, त्योभन्दा पछाडि त होइन। मलाई लाग्छ फर्केर नै आउनुहुन्छ, आउनुहुन्न जस्तो लाग्छ। भनिसके पछाडि अब उहाँको सके पछाडि यो जुन ट्रेन हामी विकास गर्दैछौँ यो ट्रेन अब भविष्यका न्यायाधीशको लागि पनि उत्तिकै लाग्छ। अब म यहीँनिर भन्न चाहेँ, फैसलाको क्वान्टममा प्रवेश गरेर, फैसलाको मेरिटभित्र प्रवेश गरेर फैसला छानबिन हुनुपर्छ भनेर बारले लेखेर पठायो नि, यदि यो हुने हो भने प्रत्येक न्यायाधीशले गरेको फैसलामा चित्त नबुझ्न साथ महाभियोग दर्ज हुन पाउने कि नपाउने, यो थ्योरिटिकल क्वेसन हो। दुनियाँको अदालतमा न्यायाधीशले फैसला गरेको विषयको क्वान्टम त्यसको चाहिँ मेरिटभित्र प्रवेश गरेर महाभियोगको छलफल हुँदैन, नम्बर 1। नम्बर 2, उहाँहरूले अर्को कुरो के भनिदिनु भयो भनेदेखि प्रतिनिधि सभामा 3 महिना समय बाँकी हुँदाखेरि महाभियोगको प्रस्ताव आएन, जम्मा 12-14 दिन बाँकी हुँदाखेरि बयान सुरु भयो होइन। अब त 15 गतेबाट सुरु भयो, आज कति गते, 16 गते होइन त, 16 गते। अब हामीसँग कति दिन बाँकी छ प्रतिनिधि सभाको आयु? 14-15 दिन बाँकी छ। अब बार एसोसिएसनले 34 बुँदे पेस गर्दाखेरि के भन्नुभयो भने फलानु पनि बुझिपाउँ, यो पनि बुझिपाउँ, त्यो पनि बुझिपाउँ होइन, यो चाहिँ दूरसञ्चारबाट बुझिपाउँ, यो चाहिँ मालपोतबाट बुझिपाउँ, सबै लेख्नु भएको छ। भनिसके पछाडि यसको निष्कर्ष के हो?
निष्कर्ष के त ठ्याक्कै
निष्कर्ष के हो भने यो महाभियोगको चाहिँ कुरो अहिले एक्सपोज गर्ने, बाहिर ल्याउने, यो राम्रै छ, फेरि म नराम्रो भन्दैन, तर यो प्रतिनिधि सभाको कार्यकालभित्र चाहिँ नगर्ने, यसलाई कटाउने भन्ने कुरो चाहिँ उहाँहरूको त्यो 34 बुँदे सुझावले नै प्रष्ट मार्गनिर्देश गरेको छ भन्ने चाहिँ देखिन्छ।
गोपालजी, तपाईँहरूले त भित्रभित्रै षड्यन्त्र गर्नुभएको छ नि होइन? चोलेन्द्र शमशेर जवाहरलाल चोख्याउने काम होइन, चोलेन्द्र शमशेर जवाहरलाल चोख्याउने काम मैले भनेको
मैले षड्यन्त्र भनेको छैन, फेरि मैले षड्यन्त्र भनेको छैन, फेरि यो नगर्नुहोस्। त्यो
बिल्कुल होइन ऋषिजी, कहिलेकाहीँ कस्तो भनिन्छ भने अनुहार हेर्दैमा थाहा हुन्छ भित्र के छ भन्ने भनिन्छ नि।
मिलो मत हो क्या।
हामीले किन फैसलाका कुराहरू उल्लेख गऱ्यौँ भने वास्तवमा न्यायिक विचलन भएको छ भने कहाँबाट जाँच्ने त? जस्तो प्रधान न्यायाधीशको विरुद्ध महाभियोगको प्रस्ताव छ, महाभियोगको प्रस्ताव के कारणले छ भन्दाखेरि फलानु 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 मुद्दामा चाहिँ विचलन भएको छ भन्ने कुरा छ भने त्यो कुरा चाहिँ कसले बुझ्ने त? अब ठिक छ, संसदको समिति बन्यो, उपसमिति बन्यो, महाभियोग सिफारिस समिति बनेको छ, अरू कुनै समिति पनि हुनसक्छ। चाहने हो भने नि हामी यति ठुल्ठुला मुद्दा 25 दिनमा सबै ठिक गरेर नेपालको पुलिसले तयार गर्छ भने सिङ्गो राज्य लाग्दाखेरि 14-15 दिनमा यो सबैको रिजल्ट हुन सक्दैन?
14-15 दिनमा अब सिद्धिन्छ।
किन हुन्छ? किन हुन सक्दैन?
19 गते छ बयान, सरासरी छ बयान।
हेर्नुहोस् न, म तपाईँलाई भनौँ, म तपाईँलाई एउटा कुरो भनौँ, यदि चाहने हो भने, मैले फेरि तपाईँलाई दोहोऱ्याएको छु यो कुरा, इच्छा शक्ति हुने हो भने संसदमा इच्छा शक्ति हुने हो भने यो कुरो सम्भव छ, हामीलाई अहिले पनि लाग्छ।
अब चुनाव लागिसक्यो गोपालजी, सबैलाई दलका नेताहरू अहिले क्षेत्र जान थालिसके, निर्वाचन क्षेत्र,
तर चुनावको कुरा राजनीतिक कुरा होला ऋषिजी, चुनावको कुरा राजनीतिक कुरा होला। महाभियोग प्रस्ताव ल्याउने अनि त्यसपछि चुनावको कुरा छ भनेर त्यो महाभियोग प्रस्ताव
त्यसलाई बिचैमा तुयाएर गए नेताहरू। अब
तुर्याउने कुरा या तुयाउने कुरा जुन गरिरहनु भएको छ नि त्यो उहाँहरूको कुरा होला। तर मेरो कुरा के हो भने जब यत्रो ठुलो न्यायिक निकायमाथि भन्नुहोस् न, देशका तीनटा प्रमुख अङ्गमध्येको एउटा प्रमुख अङ्ग न्यायपालिका जो एकदमै सेन्सिटिभ छ, यसको प्रमुखमाथि लागेको महाभियोग प्रस्तावलाई बिचमै छोडेर जान मिल्दैन भन्ने मेरो आग्रह हो एक त। अर्को कुरा जुन उहाँले भन्नुभयो नि यो किन यो मुद्दाहरूको कुरा उठाएको होला भनेर भन्नुभएको थियो नि, मुद्दा उठाउने ठाउँ थिएन हाम्रो अन्त, अहिले तत्काल मुद्दा उठाउने ठाउँ थिएन। जस्तो बारसँग के भन्यो त संसदले, सुन्नुहोस् न,
होइन, नेपाल बारले डेलिगेसन गयो, सभामुखलाई भेट्यो। गोपालजी तपाईँलाई म छ नि, तपाईँको भूमिकाको मैले प्रश्न उठाएको छैन क्या, तपाईँले गइरहनु भएको छ।
त्यो
तर अब दलहरूले षड्यन्त्र गर्दैछन् क्या, दलहरू मिलोमतमा जाँदैछन्। चोलेन्द्र शमशेर जवारालाई फेरि पनि प्रधान न्यायाधीश बनाएर अदालतमा लिएर जान
हेर्नुहोस् नेपाल बार एसोसिएसन, अब सुन्नुहोस् न एउटा कुरा
दलहरू नभन्नु न, गठबन्धन चाहिँ मिलोमतोमा जाँदैछ, यति चाहिँ भन्नुहोस् क्या।
गठबन्धन मात्र हो र एमालेको पनि मिलोमत छ कि
गठबन्धन कस्तो कुरा गर्नु, एमाले त राख्नुपर्छ भने त्यही भएर उहाँहरूले भन्नुभएको कुरामा पुरै समर्थन गरेका छौँ त, बारले त्यो छानबिन गर्नुपर्छ भन्ने कुरो, त्यो डेलिगेसनको कुरो
म सुन्नुहोस् ऋषि, म तपाईँलाई क्लियर गर्छु, म तपाईँलाई यो कुरा क्लियर गर्छु ऋषिजी। म तपाईँले जुन भन्नुभयो नि दलहरूले राजनीति गरे होलान्, अब नेपाल बार एसोसिएसनले आफ्नो भूमिका निर्वाह गर्दाखेरि कुन दलले के राजनीति गर्छ भन्ने विषय हेरेर गर्छ र? यस्तो भन्न थाल्यो भने त बारले काम गर्न छोड्दै हुन्छ। हामीले आफ्नो काम गर्ने हो, संविधान र कानुन कसरी गाइडेड छ?
होइन, बार पनि गाइडेड छ नि त, कसैको निर्देशनमा चलेको छ नि त।
तपाईँको अगाडि नेपाल बार एसोसिएसनको अध्यक्ष बसिरहेछ, कहाँबाट गाइडेड छ भन्नुहोस् त?
होइन, पार्टीहरूको निर्देशन छैन।
न को पार्टीको?
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डको, माधवकुमार नेपालको
नो, प्रधानमन्त्री शेरबहादुर देउवाले आजसम्म मलाई बारमा बसेर तपाईँ यसो गर्नुहोस् कहिले पनि भन्नुभएको छैन। म तपाईँ समक्ष, नेपाली जनता समक्ष बोलिराखेको छु। यो गलत एलिगेसन हो।
सरकारको दबाब छैन, पाँच दलीय गठबन्धनको।
कसैको दबाब छैन, कसैको दबाब, कुनै पार्टीको दबाब छैन। सभामुखले त अचानक के भन्नुभयो मलाई त्यो दिनमा भने, अध्यक्षज्यू तपाईँले जे कुरा राखिदिनु भयो नि आज मसँग आएर, यो कुराले मलाई अगाडि बढ्न सजिलो पर्यो, सभामुखले भने। प्रधानमन्त्री त कहिल्यै पनि यस्ता कुरा हेर्नुहोस्, नेपाल बार एसोसिएसन यो एकदम इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो, यसले कहिलेकाहीँ सरकारकै विरुद्धमा कुरा गर्नुपर्दछ होला।
अहिले तपाईँ पाँच दलीय गठबन्धनको विरुद्धमा जान सक्नुहुन्छ गोपाल कृष्ण घिमिरे?
ऋषिजी म तपाईँलाई यो पनि प्रश्न गर्छु, सुन्नु न, म कुनै दलको चुनाव चिन्हमा भोटिङ गर्छु होला, त्यो मेरो व्यक्तिगत प्राइभेसी, त्यो मेरो प्राइभेट राइट हो, बुझ्नु भएन? त्यो मैले विचार अभिव्यक्ति स्वतन्त्र मसँग बिल्कुलै बिल्कुल।
त्यसो भए नेपाली कङ्ग्रेसको निर्देशनमा तपाईँ चल्नुहुन्न।
किन म नेपाली काङ्ग्रेसको निर्देशनमा चल्छु? अहिले म बार सम्पूर्ण 21,000 कानुन व्यवसायीले मलाई इलेक्ट गरेर पठाउनु भएको छ। नेपाल बार एसोसिएसन फरक छ, हेर्नुहोस्, यसको उद्देश्य पनि फरक छ। तपाईँ जे भनिरहनु भएको छ नि, त्यस कारणले चोलेन्द्र, सुन्नुहोस् न, हामीलाई के हो भने हेर्नुहोस्, तपाईँहरूले पटक पटक के भन्नुभयो भने नेपाल बार एसोसिएसन भनेको चोलेन्द्र शमशेर राणाको विरोधी पनि होइन क्या, यसरी बुझ्नु पर्यो।
तर दलीय इन्ट्रेस्टका मान्छेहरू हुन्छ नि बारमा त, दलको प्रभाव छ नि त बारमा।
उहाँले क्लियर होइन चोलेन्द्र शमशेर राणाको विरोध होइन, यो चोलेन्द्र शमशेर प्रवृत्तिको विरोध गरेको, प्रवृत्ति भन्छ नि, यो चोलेन्द्र शमशेर राणाको विरुद्धको महाभियोग प्रस्ताव त एउटा सानो गन्तव्य मात्रै हो।
तर त्यो देख्यो नि त विगतमा नेपाल बार पूर्वाग्रही भयो भनेर त उहाँले आज चोलेन्द्र शमशेर जवाराले भन्नुभएको छ, फेरि
कहाँ यसले टुङ्गिन्छ?
टुङ्गिँदैन यो।
कसरी टुङ्गिन्छ? विसङ्गति, यत्रो ठुलो विसङ्गति छ। मान्य न्यायाधीश हरिकृष्ण कार्की र प्रकाश राउत सहितको प्रतिवेदन हेर्नु भएन, नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसन समेत, त्यसले के भन्छ? त्यसले के भन्छ भने न्यायालयमा विसङ्गति छ, विचलन छ, न्यायिक विचलन छ, बिचौलियाहरूद्वारा न्याय किनबेच हुन्छ, विसङ्गति छ, विकृति छ भनिसकेपछि नेपाल बार एसोसिएसन चुप्लाएर बस्छ त? पर्दाखेरि ऋषिजी, म तपाईँलाई फेरि, मैले पहिला पनि तपाईँको कार्यक्रममा आएर यो कुरो भनेको छु, आज पुनः दोहोऱ्याउँछु। सायद म त्यति बेला नेपाल बार एसोसिएसनको अध्यक्ष थिइनँ। आवश्यक पर्दाखेरि पुनर्संरचना गर्नुपर्छ न्यायपालिकालाई, 5 ठाउँ सचिनुपर्छ भन्छौँ हामी, 5 ठाउँ। एउटा इन्भेस्टिगेसन गर्ने प्रहरी कर्मचारी सचिनुपर्छ, अर्को सरकारी वकिल सचिनुपर्छ, न्यायाधीश सचिनुपर्छ, कानुन व्यवसायी सचिनुपर्छ र अदालतको कार्यालय सहयोगदेखि लिएर माथि यो मुख्य रजिस्ट्रारसम्मका कर्मचारी सचिनुपर्छ। यो 5 ठाउँ सिङ्गो नसचिएसम्म न्यायालय सचिँदैन।
नेपाल बारले यो अभियानलाई अगाडि बढाउँछ होइन, सम्झौता गर्नु नै तपाईँ।
हेर्नुहोस्, बढाउँछ, बढाइ त रहेछौँ हामी, बढाइ त रहेछौँ हामी, कसरी सम्झौता गर्छौँ? त्यसैले मैले के भनेको भने यो पार्टीहरूले हामीले हाम्रो भूमिका निर्वाह गर्दै गर्दाखेरि कुनै पार्टीले आफूलाई आवश्यक परेको कुरा गर्ला, यसलाई पनि हामी बाध्य भएर गएको हो नि, हामीले लाने हो र संसदले त आफ्नो आफ्नो यो आफै गर्थ्यो नि, किन गरेन? गर्न सकेन नि, नसकेका कारण हामीले सहयोग गरेको। यो कुरा छ है, उठाउनुहोस्। यो चोलेन्द्र शमशेर राणाको मात्रै उहाँले ठिक भन्नुभएको छ रमेशजीले, यो भोलि कुनै फेरि अर्को प्रधान न्यायाधीशले पनि यस्तै गर्यो भने किन के चोलेन्द्र शमशेर राणा हाम्रो विरोधी हो र? हामीले चोलेन्द्र शमशेर राणाको मात्रै विरोध, त्यसैले हामीले यो प्रवृत्तिको विरोध गरेको।
त्यसो भए ठ्याक्कै रमेश गोपालजीले एउटा प्रश्न गम्भीर उठान गर्नुभयो होइन। अब तपाईँ मलाई के भन्नु, यो टुङ्गिएन भने चोलेन्द्र शमशेर जवारा फेरि प्रधान न्यायाधीशको रूपमा अदालतमा जान सक्नुहुन्छ? प्रक्रिया टुङ्गिएन।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई फेरि उहाँ फर्केर आउनुहुन्छ, फेरि चाहिँ त्यो चाहिँ प्रधान न्यायाधीश भएर बस्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको छैन।
जुन कुरो सोचेको छैन त्यहाँतिर मैले जवाफ दिइराख्नु परेन।
अनि टुङ्गेन भने के हुन्छ त? प्रक्रिया टुङ्गेन,
हजुर,
महाभियोग सिफारिस समितिले चाहिँ अब काम गर्न सकेन, टुङ्ग्याएन क्या।
टुङ्ग्याएन भनेदेखि के हुन्छ? अब कानुन त भन्नुहुन्छ भनेदेखि चाहिँ मलाई महाभियोग सिफारिस समितिले केही टुङ्ग्याएन, त्यही बिचमा प्रतिनिधि सभाको विघटन भयो, प्रतिनिधि सभा कार्यकाल सकियो भनेदेखि महाभियोग स्वतः निष्क्रिय हुन्छ।
प्रतिनिधि सभाको कार्यकाल सकियो भने के हुन्छ? स्वतः निष्क्रिय हुन्छ, अर्को सदनले हेर्न मिल्छ मिल्दैन।
महाभियोगको वास्तविक अर्थमा भन्नुहुन्छ भने महाभियोग कानुन त प्रतिनिधि सभा नियमावलीमा गल्ती छ त्यो होइन। म चाहिँ के भन्छु भने प्रतिनिधि सभा नियमावली कानुन हो कि होइन? हो, कानुन चाहिँ हो, तर त्यो संविधानसँग नमिल्ने गरी त्यो कानुन बनाएर रहेछ, संविधानसँग नमिल्ने गरी बनाएर रहेछ। तर त्यसमा चाहिँ के भनेको छ भने एउटा अधिवेशनमा पेश भएको प्रस्ताव छलफल नहुन साथ स्वतः निष्क्रिय हुन्छ भनेर भन्ने मान्ने हो भनेदेखि चैत 1 गते निष्क्रिय भयो त्यो हिसाबले। तर म चाहिँ त्यसलाई के भन्छु, त्यो संविधानसँग इन्कन्सिस्टेन्ट देखिन्छ त्यो चाहिँ, त्यसले गर्दाखेरि त्यसलाई अलिकति सेफ त्यो चाहिँ एक्सक्युज हुनेसम्मको लेभलमा राखौँ कि भन्ने लाग्छ मलाई। तर त्यो चाहिँ गठबन्धन र उहाँहरूको बिचमा त्यो अन्डरस्ट्यान्डिङ भएरै भएको रहेछ भन्ने कुरो उहाँले हिजो सुरुमै त्यो प्रश्न उठाएबाट प्रश्न भइसकेको छ है। अब महाभियोग जस्तो प्रस्ताव चाहिँ एकचोटि सदनमा आएको कुरोलाई राम्रोसँग नटुङ्ग्याएको कारणले गर्दाखेरि स्वत फर्केर जान सक्छ भनेर भन्ने कुराको आर्गुमेन्ट चाहिँ यो लङ टर्म महाभियोगको इन्टरप्रिटेसनको सन्दर्भमा चाहिँ त्यति उपयुक्त हुँदैन कि भन्ने चाहिँ मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो यो।
त्यसो भए गोपालजी, एउटा गम्भीर प्रश्न छ, नेपाल बारको वर्तमानको कुरा गरेको मैले, अब तपाईँहरू के गर्नुहुन्छ?
यो यस्तो हो, म तपाईँलाई प्रश्न गर्छु। यो चाहिँ के छ भने जस्तो रमेशजीले भने जस्तै यो कस्तो भने छलफल नभएमा स्वतः टुङ्गिने भन्ने हो। छलफल सुरु भइसक्यो नि, फुल हाउसले छलफल गरेर समिति बनायो, ठिक? समितिमा
अनि संसदको कार्यकाल सकेपछि यो टुङ्गो लागेन भने के हुन्छ?
होइन सुन्नुहोस् न, कन्टिन्यू गइरहेछ नि, उहाँसँग बयान लिने काम भएको छ। एउटा संसद टुङ्गिएर के हुन्छ, अर्को संसद लिन्छ।
अर्को संसद लिन सक्छ, यसको
तपाईँले अमेरिकी हिस्ट्री हेर्नु नि, हेर्नुहोस् हामी कहाँ त महाभियोग असाध्यै किन सक्दैन, असाध्यै कम।
अपनत्व लिन सक्छ, त्यो अधिकार छ संविधान त।
सुन्नुहोस् न, असाध्यै कम। मलाई बोल्न दिनुहोस् न ऋषिजी, मलाई बोल्न दिनुहोस्।
ठ्याक्कै रमेश,
अमेरिकी यो ट्रम्पको विरुद्ध के गर्यो, उहाँको कार्यकाल सिद्धिएपछि पनि महाभियोगको विषयमा छलफल भयो कि भएन? यो कुन प्रयोगको आधारमा अगाडि बढेको छ भनेर हेर्ने हो। हामी कहाँ असाध्यै कम प्रयोग भएको छ महाभियोग समग्र पहिलोचोटि भयो।
पहिलो पटक भइरहेछ प्रयोग इतिहासमा प्रधान न्यायाधीश विरुद्ध,
एकपटक प्रधान न्यायाधीश विरुद्ध पर्यो तर फिर्ता भयो। अब यो अहिले प्रक्रिया अगाडि बढेको छ।
तर अहिले त प्रक्रिया अगाडि बढाएको छ नि,
जब प्रक्रिया अगाडि बढिसक्यो, यो त अब बिचमा छ, कहाँ ब्याक हुन्छ भने?
म एउटा कुरो चाहिँ के यहाँ अलिकति करेक्सन गरौँ कि जस्तो लाग्यो। ट्रम्पको विरुद्धको महाभियोग प्रस्ताव मेरो बुझाइअनुसार महाभियोग प्रस्तावमा उहाँको कार्यकाल सकेपछि छलफल भएन। अहिले उहाँको कार्यकाल सकेपछि छलफल भएको भनेको जुन चाहिँ व्हाइट हाउसभित्र तोडफोड भयो नि उहाँ छोड्नुभन्दा केही दिन अगाडि, त्यो विषयको छुट्टै क्रिमिनल इन्भेस्टिगेसनको विषय हो भन्ने मेरो बुझाइ छ। गोपालजीले नि यो करेक्सन हेर्नु होला।
ठिकै छ।
महाभियोगको प्रस्ताव भनेको जहिलेसुकै पनि मान्छे पदमा हुँदाखेरिसम्म हो। राजीनामा दिए भनेदेखि त्यो तत्क्षणबाट महाभियोगको प्रसङ्ग सकिन्छ, नम्बर 1। नम्बर 2, कार्यकाल सकियो भने पनि तत्क्षण यसको प्रसङ्ग सकिन्छ। त्यसर्दा मङ्सिर 26 गते पछाडि त महाभियोगको प्रसङ्गै रहँदैन।
औचित्य रहँदैन।
हाम्रो संसदको कम्पोजिसन बनेर आउँदाखेरि यो सकिने भए हुनाले यसमा चाहिँ फेरि यो महाभियोगको पछाडिपट्टि क्यारी फरवर्ड हुन्छ भनेर भन्ने प्रसङ्ग चाहिँ हाम्रो संवैधानिक र कानुनी बनोटले दिन्छ जस्तो मैले देखाएको छैन। मेरो यो चाहिँ कानुनी प्रश्नमा मैले यति मात्रै भन्न चाहेँ। अब अर्को एउटा विषय चाहिँ हामीले यो यसमा ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भनेदेखि सबैले गलत भनेको मान्छेले ठिक कुरो भन्यो भने पनि त्यो ठिक कुरोलाई चाहिँ मान्छेले सन्देहको आँखाले हेर्छन्। अघि नै हाम्रो बारको अध्यक्षज्यूले एउटा प्रसङ्ग भन्नुभयो, त्यो चाहिँ के भन्दाखेरि उहाँले अरूको प्रसङ्ग उठाउनुभयो, आफ्नो जवाफ दिनु भएन भन्ने प्रसङ्ग छ नि। आज हामी बारमा छलफल गर्दैथ्यौँ, बारमा साथीहरूसँग छलफल गर्दैथ्यौँ। कुरो के हो भने उठाएको प्रश्न चाहिँ ठिक हो, तर ठिक कुरो तर गलत मुखबाट निस्कियो भन्ने प्रसङ्ग चाहिँ उठ्यो। मैले यो यसको मिनिङ के हो, यसको मिनिङ के हो भन्दाखेरि नि उठेका प्रश्नहरू जेन्युन छन्, उठाइएका विषयहरू यसमा इन्भेस्टिगेसन फर्दर हुनु आवश्यक देखिन्छ प्रत्येक व्यक्तिको सन्दर्भमा।
ठ्याक्कै भन्नुहोस् है, हामीसँग समय कम छ। प्रत्येक व्यक्तिको सन्दर्भमा अनुसन्धान हुनुपर्छ,
किनभने बारले पनि त हुनुपर्छ, बारले पनि त लेखेको 34 बुँदामा त त्यही लेखेको छ त।
होइन? अनुसन्धान गर्दाखेरि तपाईँलाई आपत्ति छैन नि?
हामी
हो, त्यही भएर
अब तपाईँहरू मात्र
हेर्नुहोस्
प्रत्येक व्यक्तिको बारेमा
प्रश्न उठेको छ,
यो प्रश्न उठ्छ। तपाईँले भन्नुभयो भने ऋषिजी, म के भन्छु भने बारका हरेक सदस्य कुन कसीमा घोटिनुपर्ने हो घोटिन
हजुर
तयार छन् लेनदेनमा, बिचौलियाको भूमिकामा
तयार छन् सबै। यो कुनै हेर्नु, म सार्वजनिक रूपमा भन्ने कुनै पनि कुरामा हामीमाथि यदि एलिगेसन लाग्छ भने नेपाल बार एसोसिएसनका हरेक सदस्य कसले के गर्ने हो, हरेक सदस्य कसीमा घोटिन तयार
लागिसक्यो त आइसक्यो। चोलेन्द्र जबराले गम्भीर आरोप लगाइसक्नुभयो,
बार एसोसिएसनलाई आरोप लगा नभनौँ, बारको केही व्यक्तिहरू जो लिडरसिपमा हुनुहुन्थ्यो उहाँहरूलाई लागे आरोप हो।
छन्। हेर्नुहोस् यस्तो
त्यसले गर्दा बार एसोसिएसन भन्नुभयो भने हामी सबै डामिन्छौँ, त्यो नगरौँ क्या, त्यो चाहिँ होइन,
अब नेपाल बारको हिस्ट्री कस्तो छ
व्यक्तिहरूलाई लगाएको हो
व्यक्तिलाई हो त्यो।
भने
त्यो व्यक्तिहरू अब के गर्ने त?
व्यक्तिहरूको बारेमा छानबिन हुनु पर्यो।
छानबिन हुनु पर्यो। ठ्याक्कै तपाईँ त्यसमा सहमत हुनुहुन्छ? ठ्याक्कै
नेपाल बारको इतिहास कस्तो छ भने, नेपाल बारको इतिहास कस्तो छ भने यसले लामो आन्दोलन लडेको तपाईँले देख्नु भएको छ। यत्रो ठुलो अर्गनाइजेसन जसको यत्रो ठुलो गोल्डन पास्ट भनिन्छ, गोल्डन पास्ट छ हाम्रो, यत्रो ग्लोरियस हिस्ट्री छ, यस्तो ठाउँमा कसले आरोप लगाउँछ भने ठिक छ नि, के इन्भेस्टिगेसन गर्ने हो गरे हुन्छ नि।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, नमस्ते।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.